प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले अवरोधलाई निरन्तरता दिएका छन्। सोमबार सुरु भएको बैठकमा विपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा र कूटनीतिक विषयमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलहरूले पछिल्ला दिनदेखि संसद अवरुद्ध गर्दै आएका छन्। यस विषयमा सहमति खोज्न सोमबार सर्वदलीय बैठक समेत बसेको थियो, तर सत्तापक्ष र विपक्षी दलहरूबीच सहमति हुन सकेन। बैठकमा सत्तारूढ दलका नेताहरूले भारत भ्रमण, सीमा विवाद तथा समसामयिक कूटनीतिक विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा धारणा राख्ने प्रस्ताव गरेका थिए, तर विपक्षी दलहरूले उक्त प्रस्ताव अस्वीकार गरेका छन्। विपक्षी दलहरूको अडान भने प्रधानमन्त्री शाह स्वयं संसदमा उपस्थित भएर आफ्नो अभिव्यक्तिबारे स्पष्ट जवाफ दिनुपर्ने रहेको छ। प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा जवाफ नदिएसम्म संसद सञ्चालनमा सहयोग गर्न नसकिने विपक्षी दलहरूको भनाइ छ। सहमति जुट्न नसकेपछि प्रतिनिधि सभा बैठकमा अवरोध कायमै रहेको छ। संसदको गतिरोध अन्त्यका लागि सत्ता पक्ष र विपक्षी दलबीच थप संवाद जारी रहने बताइएको छ।